फोहोर गर्दै नि। यो कुन चाहिँ यो के हो?
फोहोर हुँदैन,
यो के हो? यो के हो? यो बोलबमको नाममा यस्तो गर्ने, यस्तो घटिया काम गर्नु मिल्छ?
हुँदैन, हुँदैन,
यो कसले सिकायो? किन फ्याँक्या?
दर्शकवृन्द, आज हामी तपाईलाई काठमाडौँ बालेनले
त्यो किन फ्याँक्या?
सबै छ नि दाइ यार,
किन फ्याँक्या?
सफा गरेर चिटिक्क बनाएको रोडमा
पहिला सबै त फालिरहेको,
त्यो फोहोर किन फ्याँक्या?
बोलबमको नाममा फोहोर गर्दै हिँड्नेहरू
सबै फालिरहेको छु।
फ्रुटी खाएर किन फ्याँक्या?
छन् र लफडा परिरहेको छ। यहाँ उनीहरूलाई यसरी फोहोर किन गरेको भनेर यहाँ सोधिरहेका छन् र यहाँ यस्तो फोहोर गर्न पाइँदैन भन्दाखेरि उनीहरू उल्टै आइलाग्ने काम गरिरहेका छन्। यो के सही हो? यिनीहरूलाई के गर्नुपर्छ? कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है।
फोहोर भन्छ भन्नु ल भन्नु।
फोहोर हुँदैन, फोहोर हुँदैन, हुँदैन, हुँदैन।
धार्मिक कार्यक्रममा कुनैले फोहोर गर भन्छ? हुँदैन भने कसले सफा गर्छ अब?
यो हामीहरूको
यो त हुनु पर्यो नि त, सरसफाइमा ध्यान दिनु पर्दैन।
हुँदैन।
यो काठमाडौँ महानगरले बालेनले चाहिँ यो गरेको काममा के यो हस्तक्षेप गरेको हो?
होइन, धार्मिक कार्यक्रम हो यो, फोहोर कार्यक्रम होइन।
ल ल ल, तपाईँ आफै भन्नु, तपाईँले के सफा हुन्छ कि हुँदैन? ल भन्नु, यो कहिले हुन्छ?
सफा त भइहाल्छ नि, सफा त भइहाल्छ नि।
महानगरले गर्नुपर्ने हो यो अब एउटै बालेनले गरेको काममा यो काम अब के महानगरले नै गर्नुपर्ने हो कि यो संस्थाले गर्छ? ल भन्नु, ल तपाईँको नम्बर दिनु, यो सफा हुनु पर्यो।
एउटा तपाईँको देखेर नभन्नु, एउटा हेरेर नभन्नु न, एउटा हेरेर नभन्नु न।
होइन, यो सबै उहाँदेखि हामीले उहाँबाट फलोअप गरेका छौँ।
एउटा कुनै
यो सबै फोहोर तपाईँहरूले गरेको।
छैन,
यो बोलबमको कार्यक्रम भन्दैमा यो यत्रो फोहोर गर्न पाउँछ? सडकभरि फोहोरै फोहोर छ। ल भन्नु, एउटा त व्यवस्थापन त हुनु पर्यो नि त। यत्रो बाटोभरि फोहोर गर्न हिँड्न पाउँछ तिमीहरूले?
मान्छे
ओ यो सबै टिप्नु है, यो फोहोर सबै टिप, यो फोहोर सबै टिप्नु त। ल यो फोहोर सबै टिप। ल ल ल ल भन्नु। ओ त्यो टिप, त्यो फोहोर टिप।
हजुर,
किन फ्याँक्या? त्यो किन फ्याँक्या?
यो पहिला सबै छ नि दाइ यार, पहिला सबै त फालिरहेको, सबै फालिरहेको छु।
किन फ्याँक्या? त्यो फोहोर किन फ्याँक्या? फ्रुटी खाएर किन फ्याँक्या?
रोटी खाएर फालेको।
सबै फ्याँकिरहेछ। के अरे यो सबै यिनीहरूले फोहोर गरिरहेछ नि, यो यिनीहरूलाई फोहोर गर्न दिने नै हो? तपाईँहरू यतिको हिँड्नु भएको छ होइन, यो के फोहोर गर्न दिने नै हो यिनीहरूलाई? सबै हेर्नु त यति धेरै फोहोर गरेको छ होइन, पुरै फोहोर छ क्या। यो विशेष गरी बोलबमको छ।
बोलबम।
यो सबै फोहोर फ्याँक्न लगाएको हो, यो सबै फोहोर फ्याँक्न लगाएको हो।
हजुर, फोहोर फोहोर होइन,
अँ यहाँ आउनु, यो फ्रुटी कसले खाएर फ्याँकेको?
यो त अरू मान्छेले बोलबमको होइन, यो बोलबमको होइन।
म देखाउँ? फ्याँकेको यहाँ भिडियोमा छ फ्याँकेको मान्छेहरू।
अब कुनै मान्छेको प्यास लाग्यो होला, कुनै मान्छेको प्यास लाग्यो होला।
के गरौँ? अनि के भन्नुहुन्छ तपाईँ?
यो त धार्मिक कार्यक्रम हो, फोहोर हुँदैन, फोहोर हुँदैन, हुँदैन, हुँदैन।
धार्मिक कार्यक्रममा फोहोर गर भन्छ? भन्नु ल भन्नु। धार्मिक कार्यक्रममा कुनैले फोहोर गर भन्छ? हुँदैन भने कसले सफा गर्छ अब?
यो अब हामीहरूको
यो त हुनु पर्यो नि त, सरसफाइमा ध्यान दिनु पर्दैन।
हुँदैन।
यो काठमाडौँ महानगरले बालेनले चाहिँ यो गरेको काममा के यो हस्तक्षेप गरेको हो?
होइन, धार्मिक कार्यक्रम हो यो, फोहोर कार्यक्रम होइन।
ल ल ल, तपाईँ आफै भन्नु, तपाईँले के सफा हुन्छ कि हुँदैन? ल भन्नु, यो कहिले हुन्छ?
सफा त भइहाल्छ नि, सफा त भइहाल्छ नि।
महानगरले गर्नुपर्ने हो यो अब एउटै बालेनले गरेको काममा यो काम अब के महानगरले नै गर्नुपर्ने हो कि यो संस्थाले गर्छ? ल भन्नु, ल तपाईँको नम्बर दिनु, यो सफा हुनु पर्यो।
एउटा तपाईँको देखेर नभन्नु, एउटा हेरेर नभन्नु न, एउटा हेरेर नभन्नु न।
होइन, यो सबै उहाँदेखि हामीले उहाँबाट फलोअप गरेका छौँ।
एउटा कुनै छैन, छैन,
यो सबै फोहोर तपाईँहरूले गरेको। यो बोलबमको कार्यक्रम भन्दैमा यो यत्रो फोहोर गर्न पाउँछ?
छैन, छैन, छैन।
सडकभरि फोहोरै फोहोर छ। ल भन्नु, पख्नु पख्नु, यो एकछिन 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 पख्नु एकछिन, तपाईँ आउनु, तपाईँ जान्दै यो एउटा त व्यवस्थापन त हुनु पर्यो नि त।
भन्नु भन्नु भन्नु। होइन,
यत्रो बाटोभरि फोहोर गरेर हिँड्न पाउँछ तिमीहरूले? मेयर बालेनले सरसफाइ गर्ने अभियान चलाइरहेको छ, तिमीहरू फोहोर गर्दै नि।
मान्छे मुर्की
यो कुन चाहिँ यो के हो?
फोहोर हुँदैन, फोहोर ल ल
यो के हो? यो के हो? यो बोलबमको नाममा यस्तो गर्ने, यस्तो घटिया काम गर्नु मिल्छ?
हुँदैन, हुँदैन।
यो कसले सिकायो?
यो विशेष गरी बोलबम कार्यक्रम भनेर चाहिँ र्याली निकालिएको छ, जुन र्यालीमा अत्याधिक फोहोर मेयर बालेनले गरेको जुन सरसफाइ अभियानको काममा चाहिँ बोलबम कार्यक्रम भन्दै बिच बाटोभरि फ्रुटका कागजहरू होइन प्रचार प्रसारहरू भुइँभरि फ्याँकेको तपाईँलाई मैले देखाइरहेको छु। विशेष गरी जति पनि साथीहरूले हाम्रो यस पेजलाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र भनेदेखि यस कार्यक्रमको हामी विरोधी पनि हौँ। अब किनभनेदेखि हामी भनेको मेयर बालेनलाई सपोर्ट गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू यो बोलबमको विरोधी हुनुपर्छ। किनभनेदेखि यो अभियान सबैको अभियान हो, बोलबम सबैले मनाउनुपर्छ भन्ने सबैको सिद्धान्त हो भनेदेखि यसरी फोहोर गर्नुहुन्न। अहिले हामी काठमाडौँ बालाजु तारकेश्वर नगरपालिका स्थित नजिकै बालाजु चोकबाट तपाईँहरूमाझ हामी जोडिरहेका छौँ भनेदेखि यो बोलबम भनेर यो जुन देखिएको छ, यो बोलबम भनेर जुन देखिएको छ नि, यो यिनीहरूले कार्यक्रम गर्दाखेरि यो फ्रुटी फ्याँक्ने, यस्ता पत्रहरू, यस्तो पत्रहरू फ्याँक्ने, यस्तो पत्रहरू फ्याँक्ने काम गरिरहेको छ। यसको घोर विरोध गर्नुपर्छ। ल, मेयर बालेनले सरसफाइ गर्ने अभियान चलाइरहेको छ, तिमीहरू फोहोर गर्दैन नि। यो कुन चाहिँ यो के हो?
फोहोर हुँदैन, फोहोर
यो के हो? यो के हो? यो बोलबमको नाममा यस्तो गर्ने, यस्तो घटिया काम गर्नु मिल्छ?
हुँदैन, हुँदैन।
यो कसले सिकायो? क्या फ्रुटी खाएर किन फ्याँक्या?
सबै फालिरहेको छु। रोटी खाएर फालेको।
सबै फ्याँकिरहेछ। यो विशेष गरी बोलबमको यो सबै फोहोर फ्याँक्न लगाएको हो, यो सबै फोहोर फ्याँक्न लगाएको हो।
बोल बा। हजुर, फोहोर फोहोर होइन,
यहाँ आउनु। यो फ्रुटी कसले खाएर फ्याँकेको?
यो त अरू मान्छेले बोलबमको होइन, यो बोलबमको होइन।
म देखाउँ, फ्याँकेको यहाँ भिडियोमा छ फ्याँकेको मान्छेहरू।
अब कुनै मान्छेको प्लास लाग्यो होला, कुनै मान्छेको प्लास लाग्यो होला।
के गरौँ? अनि के भन्नुहुन्छ तपाईँ?
यो त धार्मिक कार्यक्रम हो, फोहोर हुँदैन, फोहोर हुँदैन, हुँदैन, हुँदैन।
धार्मिक कार्यक्रममा फोहोर गर भन्छ? भन्नु ल भन्नु। धार्मिक कार्यक्रममा कुनैले फोहोर गर भन्छ? हुँदैन भने कसले सफा गर्छ अब?
यो हामीहरूको
यो त हुनु पर्यो नि त, सरसफाइमा ध्यान दिनु पर्दैन।
हुँदैन,
यो काठमाडौँ महानगरले बालेनले चाहिँ यो गरेको काममा के यो हस्तक्षेप गरेको हो?
होइन। धार्मिक कार्यक्रम हो यो, फोहोर कार्यक्रम होइन।
ल ल ल, तपाईँ आफै भन्नु, तपाईँले के सफा हुन्छ कि हुँदैन? ल भन्नु, यो कहिले हुन्छ?
सफा त भइहाल्छ नि, सफा त भइहाल्छ।
महानगरले गर्नुपर्ने यो अब एउटै बालेनले।